पिताजीको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नु। हामीले पिताजीलाई दिने भनेकै ताली हो होइन त। आज जिउँदो ईश्वर, सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर यस्तो महान पिताजीलाई चिनाउनु हुने हामी सबैको अग्रज अभिभावक हुनुहुन्छ, आत्मिक बाबाआमा हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, आदरणीय सुशीला म्याम हजुर। उहाँहरू दुवैप्रति शिर झुकाएर नम्र नमन र परमेश्वरको भरिपूर्ण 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 आशिष भन्न चाहन्छु। र जति पनि ठाउँ ठाउँबाट आउनुभएको शाखा प्रमुख, उपप्रमुख र केन्द्रीय लिडरज्यूहरू, जति पनि परमात्माको पवित्र निर्दोष आत्मिक प्यारा प्रिय सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामराम्यान सर हजुर, सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु र परमेश्वरको भरिपूर्ण भरिपूर्ण आशिष भन्न चाहन्छु। समयलाई कति पनि ढिला नगरी शुभारम्भको प्रार्थनाको लागि पिताले मलाई उपस्थित गराउनु भएको छ। स्वयं पिताजी बोल्नुहुनेछ मेरो मुखद्वारा। त शुभारम्भको प्रार्थनाको लागि सबैले बाहिरी आँखा बन्द गरेर आत्माको आँखा खोल्नुहोस् र आफ्नो पिताजीमा कनेक्ट हुनुहोला। ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहमा धन्यवाद गर्छु। परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा पिता, आज शनिबारको दिन, विश्रामको दिन, सबातको दिन, हजुरको महिमा प्रशंसा स्तुति गर्ने दिन पिता। जति पनि महिमा हुनेछ परमात्मा हजुरको पवित्र आत्माद्वारा हुनेछ पिता। शुभारम्भको प्रार्थनाबाट विसर्जनको प्रार्थनासम्म जे हुनेछ पिताजी हजुरको पवित्र आत्माद्वारा हुनेछ। अग्रज अगुवाद्वारा पिता हजुरले पवित्र वचन, जिउँदा वचन, क्रियाशील वचन, सामर्थ्यला वचन पनि सर हजुर म्याम हजुरको मुखद्वारा हामीलाई तृप्त पारिसक्नुभयो, दिइसक्नुभयो पिता। यसको निम्ति नै हजुरलाई धन्यवाद गर्छु। येशू मसीहमा पिता हजुरका सन्तानहरू जति पनि रोगमा, दुःखमा, कष्टमा, दलिद्रमा, अशान्तिमा आउनुभएको थियो भने पिता आजको दिनबाट हजुरले सबैलाई सुख, शान्ति, आनन्द, समृद्धि, निरोगी जीवन, स्वस्थ जीवन, धनी जीवन दिइसक्नुभयो पिता। यसको निम्ति नै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशूमा हजुरको महिमा राज्य जस्तो स्वर्गमा छ पिताजी, त्यस्तै यस धरतीमा पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म हजुरको महिमा, हजुरकै प्रशंसा, हजुरकै जय जयकार भइसक्यो पिता। यसको निम्ति नै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा परमात्मा पिता हजुरका सन्तानहरू जति पनि गलत बाटो, गलत मार्गमा, गलत कार्यमा हुनुहुन्थ्यो भने नि पिता आजको दिनबाट सही बाटो, सही मार्ग, सत्य बाटोमा चल्न सक्ने मन, बुद्धि, आत्मा हजुरले येशू मसीहमा दिइसक्नुभयो पिता। सबैले हजुरको वचन पालन गरेर चल्न सक्ने योग्यको सन्तान हजुरले बनाइसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु पिता। मसीह येशूमा जति पनि यो संसारमा हजुरलाई चिन्न नसकेर भौतारिएर हिँड्नु भएको छ पिता, सबैलाई चुनी चुनी हजुरको राज्यमा हजुरले ल्याइसक्नुभयो परमात्मा। यसको निम्ति नै हजुरलाई धन्यवाद गर्छु येशू मसीहमा पिता परमेश्वर। सबैको घरमा जीवनमा खुसी आनन्द हजुरले दिइसक्नुभयो। तैपनि म माग्नै परे पनि हजुरको जीवित सन्तान मसीहको हक र अधिकारले माग्छु पिता। सबैले भन्नुहोस् आमिन।
परमात्मा पिताको लागि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा। त्यस्तै गरेर यसै इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै हाम्रो अभिभावक हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त घर परिवारमा पनि उच्च सम्मान, परमेश्वर पिताको भरिपूर्ण आशिष र जति पनि र म लगायत भूमि शाखाको तर्फबाट पनि फेरि पनि उच्च सम्मान, परमेश्वर पिताको भरिपूर्ण आशिष सम्पूर्ण सम्पूर्णमा भन्दै ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। आज परमात्मा पिताले जीवनै गवाही बनाउनु भएको छ र मेरा पनि जीवनका गवाही हिजोको दिनमा ईश्वर खोज्दै खोज्दै हिँड्दाखेरि हिजोको दिनमा शोकले खोजेको थिएँ, शरीरमा रोग थियो, तर पनि परमात्मा पिताले बुझ्नुभयो। मैले त सोच्थेँ एकदमै धन सम्पत्ति हुन्छ त मैले उपचार गरिहाल्छु नि भन्ने सोचेको थिएँ, तर त्यो नरहेछ। जब ईश्वर चिन्दै गर्दाखेरि पहिला परमात्मा पिताले मलाई तयार पार्नुभयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। मुटुको समस्या थियो, 7 वर्षको उमेरमा चिरेको थियो भने परमात्मा पिताले जब जुन दिनदेखि विश्वास गरे, वचनलाई गणन गरे, त्यो दिनबाट पुरा तयार पार्नुभयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। ग्यास्ट्रिकदेखि लिएर धेरै टन्सिलाइटिस हरेक समस्याहरू थिए, सबै सबै परमात्मा पिताले मसीहमा हटाइदिनु भयो। त्यसपछि घरमा यति धेरै अशान्ति थियो, अशान्तिको घरलाई पनि शान्तिमा परिणत गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र त्यस्तै गरेर एकदमै आर्थिकका धेरै समस्या थियो। हाम्रो सर हजुर वर्षौँदेखि विदेशको लागि एप्लाई गरिराख्नुहुन्थ्यो, तर कहीँबाट बाटो हुने थिएन हजुर। दुबईको लागि गर्दा पनि नहुने मान्छे अरू देशको लागि त परै जाओस्, यसरी रोकाउ थियो भने जुन दिन एकदमै ईश्वरमा बढ्दै गए बढ्दै गए, ईश्वरको योजना हुँदो रहेछ त सरासर काम बनेर आज क्रोएसियाको ठाउँमा काम गर्ने योग्यको पनि ईश्वरले बनाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त हाम्रो परमात्मा पिता यति महान हुनुहुन्छ। आज हिजोको दिनमा संसारले तुच्छ बनाएको थियो भने त्यही ठाउँमा आज उच्च हुने योग्यको ईश्वरले बनाउनु भएको छ। हिजोको दिनमा मेरो सर हजुरलाई पनि सबैले नामर्द यस्तो काम नलाग्ने मान्छे यस्तो उपनाम पाउनु भएको थियो भने आज उहाँलाई पनि उच्च स्थानमा राख्नुभयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तै गरेर परमात्मा पिताले अनगिन्ती गवाइदिनु भएको छ हैन। घरमा कुलटलाई पनि सुलटमा ल्याउनु भएको छ, यसमा पनि ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र शाखामा पनि एकदम परमात्मा पिताले गवाइदिनु भएको छ। एकदमै एकजना बाबु हुनुहुन्छ, उहाँ बाबुको लगभग 2 महिनादेखि यति समस्यामा पेट दुख्यो भन्ने, सियोले घोच्यो भन्ने हैन, तर घोच्यो भने तर कुनै एकदमै दुखाइहरू, स्कुल गयो स्कुलबाट फर्किनु पर्ने, कहिले स्कुलमा बस्न नसक्ने, मन बढाउनु भन्दै गए मम्मी हजुरहरूलाई, अनि एकदमै मन बढाउँदै जानुभयो, विश्वास गर्दै जानुभयो त उहाँको पेटबाट पुरै जुका निस्केर गयो। यसमा पनि ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। दोस्रोचोटि पुरै कालो ठुलो मोटो किरा झुसै झुस भएको किरा निस्केर गयो। अनि अझै पनि समस्या बाँकी बाँकी जस्तो देखिने, त्यो पनि ईश्वरको योजना। हाम्रो म्याम हजुर फुलबारी शाखामा जानु हुँदाखेरि चङ्गाइ लिनुभएको थियो, यो अरू के बचेको छ त्यो जानको लागि हो भन्नुभएको थियो। त्यसमा सर्लक्क विश्वास गर्नुभयो त फेरि चाउचाउ जस्तो किरै किरा बनेर निस्केर टोयलेटद्वारा गयो। यसमा पनि ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हैन, उहाँको घरमा यति हालतहरू देखाइराखेको, अनि फेरि अस्ति भर्खरको गवाई उहाँको ठुलो बाबु सानो बाबुको त यसरी किराहरू निस्केर गयो, भला चङ्गा हुनुभयो। फेरि ठुलो बाबुमा हालत, ठुलो बाबु त के त एकदमै मम्मी हस्पिटलबाट फर्किँदै गर्दाखेरि मम्मी आउनुभयो, आउँदाखेरि बाबुलाई यति धेरै ज्वरो अरे होइन, यति धेरै ज्वरो, अनि त्यो ज्वरोले यतिसम्म गालिसकेको बाबुलाई, अनि त्यसपछि उहाँ बाबु रातिको समयमा पिसाब लागेछ। जब पिसाब फेर्न जान्छु भन्नुभयो, जब पिसाब फेर्न जाँदै गर्दाखेरि बाबु त पिसाब फेर्नुभयो, फेरिसकेपछि एकैछिनपछि मम्मी भनेर चिच्याउनु भएछ। जब मम्मी भनेर चिच्याउँदा मम्मी ठ्याक्क पुग्नुभयो, अनि मम्मीको बाहुमा होइन त्यो बाबुले सर्लक्कै त्यही समय नाक र मुखबाट सास छोडेछ होइन। यो त संसारको लागि मृत्यु थियो, तर पनि भन्नुभएको छ नि, पावलले भन्नुभएको छ नि, हे मृत्यु तेरो खिल कहाँ छ?
तेरो खिललाई त हाम्रो गुरु येशू मसीहले निलिसकेको छ भन्नुभएको छ नि। त्यस्तै गरेर त्यो पनि रातिको समय, त्यसमा पनि ईश्वरको योजना हैन। जब बाबु रातिको समयमा पुरै मृत्युमा पुग्नुभयो, बाबा संसारिक हुनुहुन्थ्यो, सबै घरको मान्छे सुत्नु भएको थियो, मम्मी यति विश्वासी हुनुहुन्थ्यो, मम्मीले सर्लक्क विश्वास गर्नुभयो, सर्लक्क परमात्मा पितामा जिम्मा दिनुभयो, पिता यो त हजुरले 9 महिनासम्म मेरो कोखमा सृष्टि गर्नुभएको यो बच्चा मेरो होइन, हजुरको लानुहुन्छ त हजुरको महिमाको लागि लानुहोस् पिता, फिर्ता दिनुहुन्छ भने दिनुहोस् भनेर जब सर्लक्क सुम्पिनु भयो हैन, जब सर्लक्क सुम्पिनु भयो त लगभग 15-20 मिनटको भित्रमा बाबुको पुरै सास परमात्मा पिताले ल्याइदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हेर्नुहोस् त, जब संसारमा खोज्न जानुहुन्थ्यो भने मेरो बाबुलाई कहाँ लगेर कसरी हुन्छ भनेर खोज्न जानुहुन्थ्यो भने मेत्तिनुहुन्थ्यो। जसरी भनेको छ नि, जो देखिन खोज्छ त्यो मेत्तिएर जान्छ, जो मेत्तिन खोज्छ त्यो देखिनेछ भन्नुभएको छ नि हैन। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। आज परमात्मा पिताले जीवन दिनुभयो। बाबु पनि यहीँ आउनुभएको छ। बाबु एकचोटि उठेर सम्पूर्णलाई नमस्कार गरिदिनु होला। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। आज बाबु यहीँ हुनुहुन्छ आँखाको अगाडि। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तै गरेर अर्को पनि गवाही परमात्मा पिताको योजना। एकजना म्याम हजुर, उहाँ धेरै समयदेखि जुट्न आउनु भएको थिएन। उहाँको बाबु लगभग 8 महिना हराइसकेपछि, जब गरिराखेको बाबु 8 महिना हराइसकेपछि फेरि के त उहाँले भेट्नुभयो। जब ईश्वरसँग मन दिँदै जानुभयो त बाबुलाई भेट्नुभयो। जब बाबुलाई भेट्दै गर्ने क्रममा बाबु पुरै पागल अवस्थामा हुनुहुँदो रहेछ। अनि कहिले होसमा हुने, कहिले पागल अवस्थामा। उहाँले के गर्नुभएछ त, त्यो बाबुलाई नै हेर्दै बस्नुभयो, बाबुलाई नै हेर्दै बस्नुभयो, आफैले गर्नेवाला बन्नुभयो। जब आफैले गर्नेवाला बन्नुभयो त्यो बाबुमा कहिले सुधार आएन। अनि उहाँलाई मैले एक दिन यस्तो ईश्वरको योजना उहाँसँग मलाई बाटोमा झ्याप्प भेट भयो। जब बाटोमा भेट हुँदै गर्दाखेरि म्याम हजुर किन आउनुहुन्न भन्दै गर्दा उहाँले त्यो समस्या पनि बताउन चाहनु भएन। उहाँ त पुरै थाकिसक्नु भएको रहेछ। बाबु त बिहानको 3 बजेको समय घरबाट निस्केको रहेछ, बाबु कहाँ गयो थाहा छैन। दिनभरि खोज्नु भएको, साँझ पर्न लागिसकेको थियो। तब त्यो समयमा मसँग भेट भयो अनि भन्न थाल्नुभयो, मैले त म्याम हजुर यो गाउँको सबै चारिसकेँ, अब यति बाँकी छ भन्नुभयो। अनि मैले भने कि म्याम हजुर यसरी हो र विश्वास, ईश्वरमा सुम्पिनु न भन्दै गर्दाखेरि उहाँले भन्नुभयो कि मैले त ईश्वरमा सुम्पेको छु भन्नुभयो। यस्तो पनि विश्वास हो र, यस्तो पनि विश्वास हो, हजुर आफै गर्ने होला भन्नुहुन्छ, हजुर आफै खोज्नुहुन्छ त, यस्तो पनि विश्वास हो र भनेर होइन। जब उहाँलाई भने कि हजुरले ईश्वरमा विश्वास गर्नु, हजुरले देख्नुहुन्न बाबुलाई, तर ईश्वरले देख्नुहुन्छ, हजुर ईश्वरको स्वर्गदूतद्वारा रक्षा सुरक्षा पारेर बाबुलाई राख्नुहुन्छ। हजुरले ईश्वरमा मन दिनु, ईश्वरमा मन बढाउनु, गएर सर्लक्क अन्य भाषा बसिहाल्नु हैन, सबै कुरा ईश्वरमा जिम्मा दिनु भनिसकेपछि उहाँ फर्लक्क फर्केर घर जानुभयो। घर गइसकेपछि बाबु भेटिन्छ म्याम हजुर भनेर पठाएको थिएँ, आज भेटिनु छैन, भोलि भेटिनु छैन, तर 3 दिनको दिनमा ईश्वरको योजना यसरी भेटियो बाबु कि बाबु त बम्बईको ठाउँमा बाबाले जब गर्नुहुँदो रहेछ। बम्बई हैन, हजुरलाई थाहै होला, कति त जानुभएको पनि छ होला, कति ठुलो सिटी होला हैन। बम्बईको ठाउँमा त्यो पागल भएर हिँडेको बाबु बम्बईको ठाउँमा पुग्नु भएछ। अनि बाबाले जब गरिराखेको, ड्युटी गरिराख्नु भएको रहेछ, बाबाको अगाडि टुप्लुक्क हेर्नु त। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यो पागल अवस्थाको बाबु कसरी पुग्नु भयो होला? न हातमा कुनै 1 रुपियाँ पैसा छ, न हातमा फोन छ, न बाबु कहिले बम्बईको ठाउँमा पुग्नु भएको छ, तर पनि त्यो ठाउँमा परमात्मा पिताले रक्षा सुरक्षा साथ पुर्याउनु भयो। यसमा पनि ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। तब मम्मी हजुरले सोध्नु भयो अरे बाबु तिमी कसरी पुग्यौ त भन्दाखेरि मम्मी मलाई त केही थाहा छैन। हेर्नु त, जब लाजमा पारेको थियो त्यो बाबुलाई, शरममा पारेको थियो, पुरै पागल अवस्थामा पारेको थियो भने त्यो बाबु त्यही ठाउँमा गएर अहिले जागिर गर्ने योग्यको ईश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हेर्नुहोस् त, हाम्रो परमात्मा पिताले भन्नुभएको छ नि, मेरो सन्तान तिमीले सोच्दै नसोचेका, तिमीले मनले पनि कल्पना नगरेका, तिमीलाई आश्चर्य आश्चर्य कामहरू तिम्रो जीवनमा प्रकट गर्छु भन्नुभएको सचमा प्रकट गरेर देखाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र शाखामा पनि एकदमै निसन्तान भएकोलाई सन्तान भएको छ, एकदमै प्यारालाइसिस भएकोहरू पनि एकाएक उठ्नु भएको छ। यसमा पनि ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। आर्थिकमा पनि उन्नति र प्रगति दिनुभएको छ, आयुष्यको मार्गहरू प्रशस्त गरेर खुलाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। एकजना म्याम हजुर यस्तो अवस्थामा कि उहाँको श्रीमान काम गर्ने, जब गर्ने, त्यो जब गर्ने क्रममा लगभग 15-16 घन्टाको काम हुन्थ्यो अरे उहाँको। त्यो काम गर्दा पनि उहाँको फुल स्यालेरी नआउने। जब उहाँले मन बढाउँदै जानुभयो, बिउ रोप्दै जानुभयो, यो त स्यालेरीबाट है, यो त पेन्सनबाट है म्याम हजुर भन्दै बिउ रोप्नुहुन्थ्यो। जब सच्चा मन गरेर बिउ रोप्नुभयो, पहिला त्यही ठाउँमा यसरी निन्दा पारेको रहेछ कि पुरै उहाँ गारको काम गर्ने त्यही ठाउँमा चोरी लागेर उहाँलाई त्यो कामबाट पनि निकाल्न खोजेको रहेछ। जब बिउ छुट्याउँदै जानुभयो तब त्यही काममा पनि चोर लागेको थियो, तर चोर्दै गर्दा उहाँले छोप्ने योग्यको पनि परमात्मा पिताले बनाएर त्यही ठाउँमा सम्मानको योग्य बनाउनु भयो। भन्नुभएको छ नि, जहाँ तिमीलाई तुच्छ पारेको छ त्यहीँ उच्च पार्छु भन्नुभएको छ। यसमा पनि उच्च पारेर देखाउनु भयो। यसमा पनि ईश्वर हजुरलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा भन्दै, समय त एकदमै कमै छ, यो समयको लागि परमात्मा पिताको योजना मद्वारा यति नै बोल्ने चाहत गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। र हाम्रो सर हजुर म्याम हजुरमा पनि फेरि पनि उच्च सम्मान, परमेश्वर पिताको भरिपूर्ण आशिष र आजको कार्यक्रम सञ्चालक गर्नुहुने हाम्रो सर हजुरमा पनि उच्च सम्मान, परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै हजुर सम्पूर्ण माझबाट यो समयको लागि बिदा हुन चाहे। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको।
सर्वशक्तिमान परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त महान सृष्टिकर्ता परमात्माको लागि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गरौँ। त यसै तालीको द्वारा परमात्माले हामीलाई प्रशस्त आशिष वर्षाइसक्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त त्यसै गरी इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर हजुर, वरिष्ठ उपाध्यक्ष सुशीला कटेल गैरे म्याम हजुर र उहाँको समस्त परिवारलाई शिर नुहाएर नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा हजुरहरूमा परिरहोस्। परमात्मालाई हृदयदेखि धन्यवाद। त्यसै गरी सम्पूर्ण केन्द्रीय लिडरहरू, शाखा प्रमुख सर हजुरहरू, म्याम हजुरहरू, विभिन्न शाखाबाट उपस्थित हुनुभएका म्याम हजुर सर र एकदमै परमात्माले जीवन पुरै नयाँ गरेर बदलिदिनु भएको छ। र मैले परमेश्वरलाई चिने, ईश्वरलाई चिने मेरो आफ्नै छोराको कारण। मेरो छोरा एकदमै 2.5 वर्षको उमेरदेखि एक बिरामी अवस्थामा हस्पिटल मेरो घर जस्तो रहेको अवस्था थियो। सो समयमा मलाई यो शुभको समाचार मेरो माइजूले सुनाउनु भयो। उहाँलाई पनि जोरदार तालले सम्मान, ईश्वरको भरिपूर्ण आशिष। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ परमात्माले सद्बुद्धि सद्ज्ञान उहाँमा भरेर परमात्माको जय जयकार र प्रशंसा गरेर अझै उच्च स्थानमा राखिसक्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र त्यो शुभको समाचारलाई मैले व्यवस्था गर्दै हस्पिटल, डाक्टर, धामी भन्दै एकदमै हिँडिरहेको अवस्था थियो। र म एकदमै इन्डियासम्म पनि मेरो बाबु लिएर पुगेको थिएँ। र 16-17 दिनको उपचारपछि हामी नेपाल फर्किँदै गर्दा मेरो बाबुले भन्दै हुनुहुन्थ्यो, भर्खर 4.5 वर्षको हुनुहुन्थ्यो त्यो समयसम्म हाम्रो धेरै धनको खोलो लगाइसकेको थियो। बाबु पनि सो त्यत्रो उपचार गरेर पनि त्यही रोग अनि त्यही औषधि बोकेर हामी फर्किरहेका थियौँ। तर त्यही बाबुले भन्दै हुनुहुन्थ्यो, मामु हजुरको माइजूले परमेश्वर भन्नुभएको थियो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त परमात्माले चुनेको सन्तान परमात्माले उद्धार गर्नको लागि त्यसरी तयार गर्नुहुँदो रहेछ। र बाबुले बोलेको त्यसै वचनलाई पक्रेर हामी एकदमै महिमामा जुट्यौँ। र एकदमै महिमामा जुट्दै गर्दा त्यो समय एकदमै धेरै शङ्का, उपशङ्का, डर होइन, हरेक कुराले बाँचेको थियो, तर पनि परमात्माले चुन्नु भएको रहेछ। हामीले पनि विश्वास गर्यौँ, हामीले पनि ग्रहण गर्यौँ। आज मेरो बाबु 16 वर्षको लक्का जवान भएका छन्। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र एकदमै बाबु हजुर पनि यहीँ उपस्थित हुनुहुन्छ, उठेर सबैलाई नमस्कार गर्नुहोला बाबु। ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र एकदमै गर्वले अहिले छाती चौडा हुन्छ। हिजोको दिन डाक्टरको भाषा अनुसार बाबुलाई उपचारै छैन भन्नुभएको थियो, तर आज परमात्माले उपचार गरेर यसरी अडाकडा दरिलो र लक्का जवान तयारी दिनुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र बाबु सँगसँगै ममा पनि एकदमै धेरै रोगहरूले च्यापेको थियो। उही बाबुको उपचार भन्दै हिँड्दै गर्दा सुगर, प्रेसर, थाइराइड अनि कोलेस्ट्रोल पनि यही शरीरमा आएको थियो। सो समयमा एकदमै औषधिहरू धेरै लिएर अगाडि बढिरहेको डाक्टरको सल्लाह अनुसार थियो भने आजको डेटमा परमात्माको जय जयकार अनि प्रशंसा गर्दै अगाडि बढिरहेको छु। भला चङ्गा स्वस्थ दरिलो पिताले बनाउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। आज कतिजना साथीभाइ आफन्तहरूलाई भेट्छु, मलाई त सुगरले यस्तो गर्यो उस्तो गर्यो, मलाई त प्रेसरले यस्तो अवस्थामा पुऱ्यायो भन्नुहुन्छ, तर म भाग्यमानी सन्तान, परमात्माले आज मलाई सदा सर्वदा एकदमै फुलको थुङ्गा जस्तो मेरो महसुस बनाएर मलाई हिँडाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। यस्तो महान परमात्मालाई चिनाइदिनु हुने, यस्ता असल शिक्षा अनि वचन खुवाएर दरिलो बनाइदिनु हुने हाम्रो अग्रज अगुवाहरूलाई पनि फेरि जोरदार तालले सम्मान गरौँ। र मेरो व्यक्तिगत तर्फबाट पनि नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा हजुरहरूमा परिरहोस्। परमात्मालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी परमात्माले हाम्रो जीवनमा त कार्य गर्नुभयो, सर हजुरमा पनि धेरै समस्याहरू थिए, ती सम्पूर्ण समस्याहरूलाई छाटेर काटेर उच्च ओहदामा पनि पिताले राख्नुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र पारिवारिक सम्पूर्ण राम्रो पिताले गरिसके पछाडि एउटा चाहत पनि हुँदो रहेछ कि म पनि परमात्माको कार्य गर्छु, म पनि परमात्माको तर्फबाट हरेकलाई म जस्तै सुखी सम्पन्न अनि आनन्दित बनाउँछु। यो मन परमात्माले नै राखिदिनु भयो र यो चाहतलाई पुरा गर्नलाई परमात्माले आज एउटा मियोमा पनि जोड्नु भएको छ। मैले त एकदमै यसलाई मियो पनि सम्झिरहेको छु। सच्चाइ केन्द्रमा आबद्ध रहेर यो महिमालाई अगाडि चलाउनको लागि मलाई ईश्वरी भुजेल म्याम हजुर उहाँले एकदमै सपोर्ट गर्नुभयो, उहाँलाई पनि जोरदार तालले सम्मान। ईश्वरको भरिपूर्ण आशिष। आज सही र सत्य बाटो र मियोमा ल्याएर जोडिदिनु भयो र परमात्माको कार्य अहिले टिकाथली शाखा ओतप्रोत रूपमा परमात्माले चलाइरहनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै शाखामा रहेका गवाईहरू पनि परमात्माले अगुवाई गर्नुभयो। बताउन चाहे त एकजना बाबु हुनुहुन्छ उमेश कार्की, भर्खर उमेरले 5 वर्ष जति हुनुभयो होला। त एकदमै जन्मजातै उहाँ एकदमै अपाङ्ग, मतलब एकदमै गाह्रो अवस्थामा। त्यस पछाडि उहाँलाई लिएर आउने क्रममा उहाँको मम्मीलाई धेरै सबैजनाले तुच्छ बनाइरहेको र सबैजना आफ्नो परिवारका सदस्यहरूबाट पनि उहाँ एकदमै तुच्छमा रहनुभएको बाबुकै कारण, र आफूमा एकदमै डिप्रेसन बाबुकै कारण एकदमै पीडित अवस्थामा एकदमै राज्य खोज्दै परमात्माको राज्य कहाँ होला भन्दै आउनुभएको थियो। त आज परमात्मासँग जोडिएको 2 वर्ष भयो। जो बाबु लिएर आउँदै गर्ने क्रममा मम्मीले बोक्दै गर्दा घुँडासम्म लत्रिनुहुन्थ्यो, रियाल सिगान बगाइरहनुहुन्थ्यो, एकदमै देख्दा पनि अत्यास लाग्दो अत्यार लाग्दो त्यो अवस्था थियो भने आज परमात्मासँग उहाँले एकदमै मन दिएर सम्पूर्णको प्रार्थनासँगै बाबु बोल्ने र हिँड्ने पिताले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त परमात्माले अनगिन्ती गवाईहरू दिनुभएको छ। समयले एकदमै घन्टी बजाइसकेको छ र समयलाई मध्यनजर गर्दै आउने महिमाहरूमा परमात्माले यसरी नै अगाडि बढाएर हरेक गवाईहरू पस्किने मौका दिनुहुनेछ भन्दै आजका मेरा यिनै गवाईहरूले र शाखाको गवाईले हामी सम्पूर्णमा परमात्माले प्रशस्त आशिष वर्षाइसक्नुभयो र परमात्माका जीवित क्रियाशील वचन हामी लिन आएको लिने समयलाई थाती राखेर म विदाई हुन चाहे। त परमात्मालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा।